तिमीलाई गुलाब साह्रै मनपर्छ है, अनि चन्दनको सुगन्धले मनलाई शान्त र पवित्र बनाउँछ।
वाह, चन्दन र गुलाबको सुगन्ध एकसाथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।
दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज हामी एकजना त्यस्तो साधकसँग सत्सङ्ग गर्न गइरहेका छौँ। यो दिव्यपुरी भएकै ठाउँबाट नजिक हामी प्रत्येक दिन यो साँझ पख हिँड्ने ठाउँमै बस्नुहुँदो रहेछ एकजना पुरानो साधक। उहाँले दिव्यपुरीको भिडियो हेरेर आदरणीय हाम्रा सद्गुरु श्री शिवगोपाल रिसालज्यूको भिडियो हेरेर दिव्यपुरीसँग एउटा जुडाव भयो र उहाँसँग यो आज मेरो तेस्रो साक्षात्कार हो। फोन हुने बित्तिकै उहाँसँग मैले भेट गर्न आएँ, हामी सत्सङ्ग गऱ्यौँ, दोस्रो पटक पनि सत्सङ्ग गऱ्यौँ। आजको दिन, आज सोमबारको दिन गोकर्णेश्वर मन्दिरको दर्शन गरेर उहाँसँग आज म सत्सङ्ग गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ श्रद्धेय श्री सनत कुमार ढुङ्गाना। कार्यक्रममा स्वागत छ।
नारायण, धन्यवाद।
सुरुमा त हजुर दिव्यपुरीमा कसरी जोडिनु भयो र कसरी हामी नजिक रहेछौँ तर एउटा दिव्यपुरी माध्यम बन्यो, अलिकति त्यो प्रसङ्ग थोरै।
माध्यम थोरै चाहिँ कुरा के हो भने अब मेरो एकजना साथी अथवा मेरो आदरणीय दाइ नै हो, दाइ नै पर्नुहुन्छ, उहाँसँग सङ्गत भएको चाहिँ धेरै भएको छैन, मेरो 2-3 महिना भयो। चिन्न त म पहिला अगाडि पनि चिन्थेँ, तर उहाँ त्योमा लाग्नु भएको छ। अनि मलाई एकजनाले चाहिँ उहाँले पठाइरहनुहुन्छ, म आफै बुझ्दिनँ भन्नुभयो। अनि त्यसो भएर के रहेछ त, गीताको आइरहन्छ भन्नुभयो। अनि के रहेछ अब त भनेर मैले एकचोटि उहाँलाई नम्बर मागेर सम्पर्क गरेँ र उहाँले चाहिँ आउन भनेर भन्नुभयो। अनि त्यसपछि म उहाँ बुढानीलकण्ठ यो पासीकोट भन्छ के भन्छ त्यहाँ, त्यो ठाउँमा बस्नुहुँदो रहेछ। अनि मैले 2-3 घन्टा जति उहाँसँग बसेर उहाँले आफ्नै जुन प्राप्त गरेका कुराहरू जुन अब उहाँले चाहिँ धेरै अगाडिदेखि थाल्नु भएको छ, सच्चित आनन्द सच्चिदानन्द रूप के हो भनेर मलाई एकचोटि सोध्नुभयो। अनि मैले पनि आफूले जानेको कुराहरू त गरेँ, तर उहाँलाई चाहिँ अलिकति अझ फराकिलो बाटो चाहिँ उहाँले चाहिँ खोजिदिनु भयो। मलाई चाहिँ त्यो क्षेत्रसम्म आइपुग्न चाहिँ अब धेरै अगाडिदेखि लागेको रहेछ, तर अझ प्राप्त गर्नु अलि गाह्रो छ। त्यसैले एकचोटि चाहिँ तिमी यो विपश्यना ध्यान केन्द्रमा यो बुढानीकण्ठमा छ, सुन त अब अन्त पनि छ ठाउँ ठाउँमा, त्यहाँ गयो भने चाहिँ अझ अलि त्यसले चाहिँ ध्यान गर्न अलिकति भए आफूलाई कन्सन्ट्रेसन गराउन मद्दत पुग्छ, त्यसैले तिमी यो एकचोटि गर भनेर उहाँले यो गएकै असार महिनामा चाहिँ भन्नुभएको थियो। त्यसपछि मैले खैर ठिकै छ भनेर मैले त्यो अभियान थालेर अनि मैले यो कान्ति भवनमा चाहिँ गएर फर्म सम भरेँ र त्यसको चाहिँ अब मलाई चाहिँ आउँछ आउँदैन, टाइम हुन्छ हुँदैन, अब ठेगान त छैन, तैपनि दसैँपछि एकचोटि सम्पर्क गर्नु भने भएर अनि यो कार्तिक 20 गतेदेखि हुने रहेछ र मलाई बोलाएर मलाई यो सौभाग्य मिल्यो पहिलो विपश्यनाको।
विपश्यनाको। हजुर,
र विपश्यनामा चाहिँ म अस्ति भर्खर यो कार्तिक 20 गतेदेखि गएको हो, 21 गतेदेखि सुरु 1 गतेसम्म बिहान त्यहाँ सिद्धाएर आउँदाखेरि अब ध्यान त म अगाडि पनि आफ्नो घरमा त अलिअलि गर्थेँ, उठ्न त म बिहान चाँडै नै उठ्ने हो, ध्यान त गर्ने नै हो, तर ध्यानको चाहिँ अझै विधि के हो, कसरी कन्सन्ट्रेसन गर्ने, मन जस्तो संसारमा कन्ट्रोल गर्न सबभन्दा गाह्रो छ होइन। यो मन कहाँ पुग्छ कहाँ पुग्दैन यसलाई भन्न सकिँदैन, यसलाई एक ठाउँमा राख्नै सकिँदैन, पहिला राख्ने कसरी विधि नै थाहा छैन होइन। ध्यान त गरियो, आँखा चिम्लेर बसेर मात्रै ध्यान त हुँदो रहन्छ। अनि त्यसपछि त्यहाँ पुगेर गएपछि जुन आनापानका कुराहरू विधि रहेछ, अनि त्यो विधिबाट चाहिँ जब भित्र पसिसकेपछि अनि बडा आनन्द आउने, बडा मजा लाग्ने। अब त्यो 4-5 दिन गर्दाखेरि त जुन आफ्नो एकत्रित हुने, जुन एकत्रित भएर जब भित्र पस्न थालिसकेपछि त अब यो संसारलाई यो आँखाले के हेरिराख्ने, त्यति गहिराइमा त्यति आनन्दमा बिस्तार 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 पुग्दो रहेछ। र त्यहाँको विधि अनुसार चाहिँ अब 10 दिन बिताइयो। अब त्यहाँ जुन चाहिँ त्यो 10 दिनको कोर्स थियो, 5 दिनपछि चाहिँ उनीहरूले त्यही विधिलाई बारम्बार रिपिट गर्ने रहेछ। अब रिपिट भएपछि अनि मैले चाहिँ आफ्नै विधिबाटै ठिक छ, भगवान्को हो, ध्यान हो भन्ने एउटा हिसाब किताबबाट चाहिँ मैले चाहिँ आफ्नै हिसाब किताबबाट पनि गरेँ। तर के भने मलाई कन्सन्ट्रेसन गराउने काम चाहिँ विपश्यनाले नै गरे हो, किनभने त्योभन्दा अगाडि ध्यान त भनियो, अब ध्यान गऱ्यो भने आँखा चिप्लेर मात्रै ध्यान त हुँदैन, अब कहिले कता जान्छ कहिले कता जान्छ, भगवान् एकै ठाउँमा स्थिरै हुँदैन। एउटै नाउँ भस्दाखेरि त एक घन्टा भस्दैन, अर्को खोज्छ नाउँ है, बस्दै बस्दैन, एउटै नाम हो, त्यसैले पारतार्थ गऱ्यो भने त्यहाँ बस्दै बस्दैन होइन, फेरि अर्को नाउँमा गइहाल्छ होइन।
हो।
अब यो आँखा हो, यो संसारलाई हेर्नै बनाइदिएको होइन, यो संसार जति हेरे पनि अगाइँदैन, कति हेरेर पुग्ने। यो इन्द्रिय नै हाम्रा बाह्य छन्, सबै बाह्यतिर बनाइदिएका छन्। जब तिमी इन्द्रियलाई आफूतिर फर्काउँछौ त्यति बेला तिम्रो ध्यान लाग्छ होइन। त्यसमा विभिन्न विधिहरू छन्, त्यो विधिले चाहिँ मलाई आज यो अवस्थामा, हुन त भर्खर धेरै पनि भएको छैन, सिकेर आएको भर्खर आज 20-22 दिन पनि भएको छैन, तर यसले मलाई अझै कन्सन्ट्रेसन गर्न मद्दत पुर्याएको छ, मद्दत पुर्याएको छ।
अब जस्तो अब हजुरको कुराहरू अब धेरै छन् होइन, अनुभूति। हजुरको जन्म कति साल?
होइन, मेरो जन्म चाहिँ 2013 साल कार्तिक 29 गते।
हजुर, जन्मस्थान यही घर, यो जुन यो घर, यो मलाई
यो जन्मस्थान यही घर हो, यही घर हो होइन। यो घरको यो टाइपमा थिएन, घरको जग चाहिँ यही हो होइन।
ए हजुर
मेरो बाजेले बनाएको घर हो यो। यो 89 सालमा बनाएको मेरो बाजेले।
हजुर।
मेरो बाजेले यहाँ घर बनाउँदाखेरि यतापट्टि मात्रै थियो आफ्नो जग्गा, अरू चाहिँ अरू दाजुभाइको थियो, दुईरो पनि त्यहाँ थियो, अरू चाहिँ ठाउँ ठाउँमा थियो। मेरो बा चाहिँ जेठो हो।
के थियो आध्यात्मिक संस्कार बुवा बाजेहरूको?
अब होइन, अब बुवा बाजेहरूको चाहिँ त मैले सुनेअनुसार त अब मेरो बाजे चाहिँ अब के यो गजराज भनेर हाम्रो गलेश्वरबाबाले राखिदिएको नाउँ हो होइन, गलेश्वर बाबाले नै राखिदियो गजराज भनेर होइन।
ए गलेश्वर बाबा, ए
अब यो उहाँको नाम चाहिँ के थियो भने भवनाथ हो, मेरो बाजेको नाउँ हो भवनाथ होइन।
भवनाथ, उहाँ साधक हुनुहुन्थ्यो?
उहाँ चाहिँ अब मेरो विचारमा पछाडि चाहिँ अब उहाँलाई के भयो, हुन त उहाँ 52 वर्षकै उमेरमा बित्नुभयो, 4वटा छोरा एउटा छोरी जन्मेर होइन। तर पछाडि चाहिँ अब यो जग्गा जमिनको कमी र अलिकति अब छोराहरू यता अलिकति सङ्ख्या बढ्या हुनाले अनि पछि चाहिँ हजुरआमालाई चाहिँ अलिकति त्यो टर्चर गर्ने हिसाब किताबको हुनुभयो। र पछि साधकको रूपमा चाहिँ अब सबैलाई यो गाउँमा चाहिँ सबै कहाँ चाहिँ पिठो लिएर गाईलाई खानिदिने जानुहुन्थ्यो रे भन्नेसम्म मैले सुनेको हो होइन। अब मेरो बाजे बितेको 5 सालमा, म जन्मेको 13 सालमा होइन। अब त्यसो भएपछि त कुरा भएन। अब मेरो बा चाहिँ जन्मेको 74 सालमा, 74 सालमा भन्नुहुन्थ्यो, 74 साल चैतमा जन्मेको हो। र अनि 90 वर्ष के 90 सालमा मेरो बा चाहिँ यो गाउँ चाहिँ प्राय गरी चन्द्रबहादुर जर्नेलको हो।
हजुर,
चन्द्रबहादुर थापा भनेको त्यति बेलाका निकै ठुलो प्रख्यात नै थिए भन्नु पर्यो। मैले अस्ति हजुरलाई एउटा किताब दिएँ है, त्यो किताबले पनि उहाँको व्यक्तित्व मजाले झल्काउँछ होइन।
दिनुभएको छ, पुस्तक दिनुभएको छ व्यक्तित्व।
त्यो हिसाब किताबको चाहिँ मेरो बाजेले पनि पहिला पुरै त्यहीँ काम गर्ने र अनि त्यसपछि मेरो बाले सम्हाल्नु भएको,
ए भनेपछि बुवाले चाहिँ गलेश्वर बाबाको दर्शन पाउनु कि पाउनु भएन?
किन मजाले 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 पाउनुभयो, मजाले पाउनुभयो।
ए बुवाले पनि पाउनु। गलेश्वर बाबा यहीँ आउनुहुन्थ्यो?
होइन, आएकै हो गलेश्वर बाबा, धेरैचोटि आएको हो। या उत्तरवाहिनीमा जुन अहिले त्यहाँ माथि हनुमान थान अगाडि एउटा छ, त्यहाँबाट तल गोकर्ण तल बागमतीमा निस्कने ठाउँ थियो अरे, उहाँ यहाँ तपस्या गरेको हो, यो भूमिमा हो
हो हजुर, यो भूमिमा भनेपछि उहाँ यसरी गृहस्थीको घरहरू पनि जानुहुन्थ्यो?
होइन। अब त्यति बेला उहाँ जानु हुँदो रहेछ, किन जानु हुँदो रहेछ भन्ने थाहा पायो भने मैले नै थाहा पाएँ।
हजुर।
किन थाहा पायो भन्दाखेरि कुरो के भनेदेखि अब उहाँ यहाँ आइरहने, अब मेरो बाजे पनि त्यो हिसाब किताबको पछि लाग्ने। अनि एकचोटि चाहिँ मेरो बा यहाँ अलिकति पैसा परेको जग्गामा चाहिँ दाबी अलिकति विवाद भएर त्यो बेलामा आइपुग्नु भएको रहेछ। मलाई भनेअनुसार, मेरो बाले भनेअनुसार। अनि उहाँले चाहिँ यस्तो विवाद भएको बेला आएको देखेर उहाँले चाहिँ भयो छोडिदियो गोविन्दे भन्नुभयो अरे। मेरो नाउँको बाजेको बाको नाउँ गोविन्द हो, गोविन्द प्रसाद ढुङ्गाना भन्थे। अहिले पनि गोविन्द बाजे भन्यो भने अहिले धेरैले सम्झिन्छन् यहाँ पनि। अनि हे भयो झगडा गर्नु हुँदैन, छोड, जति पनि आउँछ किन चिन्ता गरेर होइन, किन चिन्ता गरेर बेकार चिन्ता गर्नु हुँदैन, जति पनि छ भन्नेपछि अब 50 रुपियाँ परेको अरे बारीमा होइन। अब त्यति बेलाको 50 रुपियाँ भन्यो भने धेरै होला। अनि त्यसपछि चाहिँ त्यो छोडिदिएर यो चाहिँ मेरो विचारमा कति सालको कुरा हो भनेर मैले सोद्धाखेरि चाहिँ यो धेरै त होइन, 96-97 सालको कुरा हो, 97 सालको कुरा हो भनेर मलाई भन्नुहुन्थ्यो होइन।
ए
अनि त्यसपछि चाहिँ त्यसपछि मेरो बाले नै भनेअनुसार उहाँले त्यसपछि अब 200-300 300-400मा धमाधम चाहिँ आफ्नो कसैले बाजे मेरो यति लिइदेऊ, मलाई पैसा खाँचो भयो, मलाई पैसा देऊ भनेर 200-400मा अहिले पनि जम्मै जोडेका जग्गाहरू जस्तो 97 सालदेखि जोडेको 18 सालसम्म, 18 सालमा चाहिँ यही भूमि लिएको हो मेरो बाले।
भनेपछि हजुरले चाहिँ गलेश्वर बाबाको दर्शन पाउनु हजुरले पाउनु भयो?
मैले पाइनँ, मैले पाइनँ, ए सरी मैले पाएँ।
हजुरले हजुर ए
मैले किन कहाँ पाएँ भनेदेखि पछि के भयो भनेदेखि मेरो बाले चाहिँ यहाँ गलेश्वर बाबाले यो के वेद विद्याश्रम बनकालीमा चाहिँ यो के यो एउटा सत्सङ्गत अथवा के एउटा साधनाको कार्यक्रम थियो।
गर्नुभएको थियो।
म 13 सालमा जन्मिएको हो, मेरो वर्तन भइसकेको थियो। म चन्द्रबहादुर जर्नेल थापा उहीँ न्यु रोडमै बसेर पढेको हो म मान्छे होइन। म पहिला उहाँ तल के विश्वनिकेतनमा पढेँ, पछि म पद्मोदयमा पढेको हो। म पद्मोदयबाट एसएलसी गरेको मैले 31 सालमा। अनि उहाँले चाहिँ मलाई साल त ठ्याक्कै आउँदैन, मलाई 29 साल हो कि 30 साल हो, उहाँ त 31 साल कि 32 सालमा त उहाँ स्वर्गीय नै भयो होइन, उहाँले मोक्ष भयो। मलाई 29 साल जस्तो लाग्छ। अनि मेरो बाले चाहिँ त्यहाँ चाहिँ कार्यक्रम भइरहेछ हाम्रो यो वेद विद्याश्रम बनकालीमा, अब त्यहाँ गुरु गलेश्वर आउनु भएको छ होइन, अरू केही पनि नभन्नु, अब त्यहाँ दर्शन गर्दाखेरि चाहिँ म फलानुको नाति भन्नु होइन, म फलानुको नाति अथवा फलानुको छोरो भन्नु, उहाँले चिन्नुहुन्छ भन्नुभयो होइन।
ए
र उहाँले मेरो बाले भनेअनुसार त उहाँ बसेको ठाउँमा जहाँ बस्नुहुन्थ्यो त्यो ठाउँमा त राणाको छोरालाई कति पैसा चाहियो भनेर भन्दाखेरि चाँदीका मोहरहरू झिक्ने
ओहो
गर्नुहुन्थ्यो अरे होइन। उहाँलाई त्यस्तो पैसा त मेरो बाले धेरैचोटि पाउनु भएको छ होइन। त राणाको छोरालाई कति पैसा चाहियो भन्नुहुन्थ्यो, अनि चाँदीका मोहरहरू त्यति बेला अब त्यस्तो सुनेको मैले। अनि त्यसपछि चाहिँ मैले आफ्नो एउटा के लिएर गएको थिएँ होला, दर्शन गरेँ, ए भन्नुभयो। अब अरू कुरा भएन, मैले अनुहार त्यति मात्रै देखेको, मैले दृष्टिपात भयो।
भएन, दृष्टिपात भयो। ए दृष्टिपात पाउनुभयो।
दृष्टिपात चाहिँ कहाँ भने त्यो वेद विद्याश्रम बनकालीको त्यही अहिलेका टहराहरू त पछि भत्काएर बनाए जस्तो लाग्छ, ती कुनै प्रकारको टहराहरू थियो, त्यही ठाउँमा भेटेको मैले होइन।
हजुर हो हो। अरू कोही सन्त महात्माहरू जस्तो यो?
अरू त्योभन्दा पछि चाहिँ यहाँ हाम्रो एउटा तुलसीराम बाबा भन्ने हुनुहुन्थ्यो।
हजुर
तुलसीराम बाबा त यही घरमा यी नै यी ढिकी पनि थियो भित्र, हाम्रो धान कुट्ने अहिले पनि छ, बाहिर निकालेर राखिदिएको छु मैले, त्यो ढिकी नै हो, उहाँले बस्नुहुन्थ्यो।
ए हजुर
अनि मेरो घरमा चाहिँ अब भैँसी पालेको थियो, गोरु थियो, खेतीपाती थियो, गाई थियो। अनि त्यसो भएर अब दाजुभाइ पनि थिए थुप्रै, सबैले चाहिँ खेती पनि गर्ने, अब दही दुध खेती गर्ने कहाँ त हुने पनि भयो, स्वाभाविक पनि भयो।
प्रशस्त।
भैँसी पनि पाले, गाई पनि पालेको। अनि उहाँ आउनुहुन्थ्यो, ए गोविन्दे खोइ मै ढिँडोले भन्नुहुन्थ्यो। अनि यी ढोकाबाट पसेर भित्र बस्नुहुन्थ्यो। अब बस्ने भने पनि अरू पिर्का सिर्का ओछ्याएर त्यस्तो केही पनि होइन, एउटा शुद्ध ढिकीमा बस्नुहुन्थ्यो। अनि त्यो ढिकीमा बसेर अरू थालमा होइन टपरीमै मोही र ढिँडो गर्नुहुन्थ्यो। पछि धेरैचोटि यी बाटै बाटोबाटै आउनुहुन्थ्यो। अनि आएपछि म त अब सानै हो त्यति बेला, सानै भन्दा पनि म सानै हो भन्नु पर्यो, किनभने मैले अन्तिमचोटि देखेको चाहिँ उहाँलाई 23 सालमा हो। त्योभन्दा अगाडि नै मैले यी भेट्दाखेरि उहाँले चाहिँ अनि मेरो बाले सधैँ घिउ लिएर खुट्टा दलिदिनुहुन्थ्यो,
ए बाबाको
दलिदिनुहुन्थ्यो होइन। बाबा त्यस्तो होइन, अब हामीले केटाकेटीमा त फोहोर छ नि, कुरा फोहोर छ, ऊ छ होइन, किनै होला, अब सोध्ने कुरा पनि भएन होइन। अनि ओहो भनेर बाले सधैँ दल्नुहुन्थ्यो प्राय गरी आएपछि। अनि उहाँलाई चाहिँ खुट्टा मिचिदिने गरिदिनुहुन्थ्यो, यी नै हो यी ठाउँमा थियो। अनि ए गोविन्दे भन्नुहुन्थ्यो, अनि म जान्छु भने अनि उठेर हिँड्नुहुन्थ्यो, कुनै त्यस्तो खास कुराहरू हुँदैन थियो। अनि पछि मैले यही बाटोमा चाहिँ बारम्बार एउटा के भन्ने कस्तो रूपमा भनौँ अब त्यो एउटा भनौँ न के विक्षिप्त रूपमा चाहिँ हिँडेको जस्तो भेटेँ। र पछि उहाँलाई मैले चाहिँ सबभन्दा पहिला सबभन्दा पछि भन्नु पर्यो, म 23 सालमा म उहीँ बसेर पढेर फर्केर आउने बेलामा चाहिँ मेरो बा, म, मेरो दिदी पनि छ जस्तो लाग्छ, हामी न्यु रोडबाट यो आकाश भैरव, हजुरलाई थाहा छ, आकाश भैरव हुँदै अनि असन निस्कने बाटो छ नि, आकाश भैरवबाट यता, मचिन्द्रबालबाट उता, मलाई अहिले पनि थाहा छ।
आकाश भैरव हो। ए भित्र भित्र।
हामी तिनजना हिँडेर आइरहेको थियौँ। अनि बाबा यताबाट जानै हुँदो रहेछ, मैले त ठ्याक्क देखेँ। देखिसकेपछि ए गोविन्दे, तँलाई दुःखको दिन आयो नि अब,
ए उहाँले तुलसीराम बाबाले हो।
तँलाई दुःखको दिन आइसक्यो भन्नुभयो होइन, त्यति भन्नुभयो, उहाँले हिँडिहाल्नुभयो। म त 13 सालमा जन्मेको, यो 23 सालको कुरो हो, 23 साल मङ्सिरकै कुरो, 13 10 23, अनि 10 वर्षको थिएँ। ए के भने होला भने जस्तो लाग्थ्यो। त्यसको भोलिपल्ट हो कि पर्सिपल्ट हो, यहाँ चन्द्रबहादुर जर्नलको चाहिँ उहाँ छोरो, कान्छो छोरो विराटनगरमा हुनुहुन्थ्यो। यो जाडोको समय चाहिँ उहाँ जाडो चल्न गएको, उहीँ चाहिँ हार्ट एट्याक भएर उहाँ बित्नुभयो होइन। अब यो यत्रो गाउँ, यो 300-400 झन्डै 500 रोपनीको आफ्नै क्षेत्रफलमा यो अहिलेको गाउँ सबै उनकै हो होइन। त्यस्तो मान्छेको चाहिँ उहाँ कुनै पनि बेला 3 बजे भन्यो भने 3 बजे, 5 बजे भन्यो भने 5 बजे, जे गर्नु पनि तयार, जसो गर्नु पनि तयार। उनीहरूका परिवारप्रति विश्वास थिएन, तर मेरो बाप्रति त्यति ठुलो विश्वास थियो होइन, त्यति ठुलो विश्वास थियो।
हो ए
अहिले पनि हुन त उहाँको परिवारहरू हुनुहुन्छ, हजुर पनि सोध्नु होला, म चिनाउँछु हजुरलाई, चिनाउँछु। अस्ति मैले हजुरको सङ्गत गरे पनि कुरा अलि गरेको पनि थिएँ मैले, खैर ठिकै छ। अब त्यस्तो मान्छे, एकदम कडा मान्छे होइन, यहाँबाट बागमती नुहाएर न्यु रोडमा चाहिँ आफ्नो कुनै बेला चाहिँ श्राद्ध होस् वा कुनै कार्यक्रम होस्, त्यो समयमा पुग्ने होइन। जहाँ चाहिँ सिंहदरबारमा घन्टी लाग्दाखेरि आफै थुन्न आउने मान्छेको घर 1 मिनट पछि पुग्यो भने के होला, 2 मिनट पछि पुग्यो भने के होला होइन। त्यस्तो मान्छेको सङ्गत गरे भएर सायद त्यसकै प्रभाव पनि होला मलाई। अब त्यहाँ पनि बसेँ, मलाई पनि धेरै गाली गरेँ। एकचोटि त बिहान नउठेर ल यसलाई निकालिदिइहाल, यसलाई निकालिदिइहाल, यसलाई निकालिदिइहाल, फलाना ठाउँलाई राखिहाल, उहाँको भनाइ नि त्यही हो, चाहे जोसुकै होस्, अनि आफ्नै छोरा होस् बुहारी होस्, त्यो त्यस्तो प्रकारको हुन त। अब त्यो किताब हेरेपछि त्यसले धेरै कुरा दर्शाउँछ पनि होइन।
हो
त अनुभूति नै भइसकेपछि त त्योभन्दा बढ्ता न भयो, स्वाभाविकै भयो, स्वाभाविक भने होइन।
बढ्यो, स्वादै छ हजुर। अब ती प्रसङ्गहरू त लामा छन्। अब हजुरको आफ्नो व्यक्तिगत जुन रूपमा हजुरलाई यो संस्कार त भए हजुरले जुन
होइन। अब मलाई चाहिँ के भन्नु भने व्रतन गरेपछि ननुहाई खानु हुँदैन, यो ऊ चाहिँ गर्नुपर्छ सधैँ। हामीले जहाँ गए पनि एउटा संस्कारेबल चाहिँ हुनुपर्छ होइन, भगवान्को पूजा गर्नुपर्छ। त्यो भयो भने हामीले सधैँ संस्कार त हो, आफ्नो कर्म त गर्नै पर्यो, पढ्न त जानु पर्यो, अब सानै भनेर पनि भएन। तर त्यो सधैँ गर्नुपर्छ भनेको हुनाले त्यो कहीँ जहाँ बसे पनि त्यो संस्कारलाई चाहिँ एकछिन भए पनि गर्नु भन्ने एउटा हिसाब किताब मेरो भावना जहाँ पनि थियो। र आफूलाई जहाँ अनुकूल हुन्छ, आफूलाई जस्तो अनुकूल हुन्छ त्यसमा चाहिँ एकछिन यसो ध्यान गरिदिउँ। अब होइन जे छ होइन, पूजै गर्नुपर्छ भन्ने पनि भएन, भगवान्को एकछिन चिन्तन गर्ने हो भन्ने एउटा हिसाब किताबमा। र मलाई सानैदेखि नै त्यो संस्कार पनि आएको थियो। आजसम्म म हुन त अब अगाडि त अब हाम्रो घरमा सबै धोती फेरेर खाने चलन थियो। अब आजभोलि घरको सुधारसँगै सबै कुरा चाहिँ सुधार भइसक्यो, एउटाले गरेर पनि नहुने रहेछ है, सबैले कुरा गर्नु सक्यो भने चाहिँ हुने। एउटाले गर्दाखेरि चाहिँ आजभोलि के कार्टुन जस्तो भन्न थालिसकेका छ धेरै घर। खै ठिकै छ, तीहरू पनि हुने कुरा हुन्। अब यो समाजमा आएको कुरालाई यसलाई कसैले रोक्नु पनि सक्दैन, म पनि गर्न सक्दैन। अनि म यस्तै म जागिर खाएर एकपल्ट म इजिप्टमा पुगेको थिएँ। इजिप्ट अहिलेको इजिप्ट छ नि, इजिप्ट कायरो, कायरो सहरमा 2 महिनाको ट्रेनिङ थियो एउटा प्रोजेक्ट प्लानिङको।
हो कायरो हजुर।
र त्यो प्रोग्राममा जाँदाखेरि त्यो त मुस्लिम कन्ट्री होइन, मैले पहिलोचोटि देखेको त्यहाँ हामीलाई क्लास लिएर पढाउँथ्यो एउटा टिचर, बेला बेला आइरहने एउटा टिचर चाहिँ यस्तो टिचर कि जुन तिनीहरूको प्रे गर्नुपर्ने जस्तो शुक्रबार हो क्या अरे जस्तो लाग्छ मलाई। 12 बजी न लाग्थ्यो, उता पढाउन चटक्क छोडेर एउटा रुमाल ओछ्याएर एउटा खाली ठाउँमा गएर प्रे गर्न थाल्यो। ओहो कस्तो कट्टर, ए हामी त यसो म जान्छु यता जान्छु यता जान्छु, मेरो यस्तो छ भने एकजना त भन्दा पनि रहन्छ।
होइन। त्यहाँ गएर झन्डै 10-15 मिनट त्यसले प्रे गर्न थाल्यो। कस्तो रहेछ नि त धर्मको कट्टर। मैले त यसरी यहाँ यो गरेको थाहा थिएन, उनीहरू केही गर्नु पर्ने एउटा म रुमाल अनि गर्न थालिहालेँ। ओहो, हामी नै बिग्रेको रहेछौँ, बिग्रनु चाहिँ हामी नै बिग्रिएको रहेछ। किनभने नि संसारमा यत्रो टाढा आउँदाखेरि पनि त यी मुस्लिम कन्ट्रीहरू जुनसुकै ठाउँमा पनि हुँदो रहेछ नि त धर्म, होइन। ए भनेर त्यहाँबाट मलाई अझै कन्सन्ट्रेसन भयो, होइन। भनेपछि धर्म त सबैले मान्दो रहेछन् नि, मैले मात्रै मान्ने होइन, हामी केही नमान्ने हो कि भन्ने पनि यस्तो त्यो भावना भयो। त्यसपछि मलाई अझ बिस्तार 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 अब उमेर पनि आफ्नो त्यो अलिकति अगाडि पनि गयो र घरमा पनि अब यो फेरि यो आधुनिकतातिर भन्दा भएको संस्कृतिलाई जोगाएर जाउँ, होइन। अब जग्गा जमिन भए पनि अब सुख सुविधाको लागि छोराछोरीको पढाइको लागि उतै नजिक हो, पढ्न त उतै जानु पर्थ्यो, तैपनि अब यो कथा बसाइ सर्ने बरु यहीँबाट चाहिँ जे जे भ्याइन्छ त्यतैबाट गरौँला भनेर त्यही हिसाब किताबबाट मैले आफ्नो बिहान आफ्नो उठेर कुन बेला चाहिँ पुग्नुपर्ने, अफिसमा पनि पुग्नुपर्ने। फेरि मेरो श्रीमतीको पनि एउटा सर्भिस थियो, पढाउँथिन् पछाडि, उनलाई पनि जानुपर्ने, घर व्यवहार पनि गर्नुपर्ने, गाई पनि पालेको थियो अस्तिसम्म। अब यो अहिले त क्रमैसँग बिस्तारै छुट्यो, होइन। त्यस भए हुनाले के भने मान्छेले आफ्नो अध्यात्म चिज भनेको चाहिँ के हो भनेर चाहिँ यो संसार के हो र म के हुँ, होइन। जन्मन त सबै जन्मिया छन्, जन्मेर सबै जान्छन्, मर्नुपर्छ, सबै मरेका हुन्, आमा बाबु यहीँ गए, सबै गए, बाबु बाजे यहीँ गए, हामी पनि यहीँ जाने हो। तर प्राप्त गर्ने चिज के हो त, होइन? प्राप्त गर्ने चिज के हो त? मेरो बाले पछिसम्म भन्नुहुन्थ्यो, मेरो बाले त यहाँ यहीँ माथि बिरामी भएर जाँदाखेरि मलाई हस्पिटल नलगाइ नै हुन्छ भन्नुहुन्थ्यो।
ए बुवाले।
म जाने नै हो, म जाने नै हो, यो शरीर रहँदैन, शरीर रहँदैन, यसलाई केही गर्नु पर्दैन भन्नुहुन्थ्यो कि। अनि त्यो दमको रोग थियो, अनि यही चैत महिनामा हो, 49 साल चैतमा, धेरै पनि होइन, 7 दिन मात्रै बिरामी हुनुभयो। अगाडि एक वर्ष चाहिँ मैले त्यहाँ पाटन हस्पिटलमा यस्तै दम सम्बन्धी राखेर ल्याएँ। पछि यहाँ चाहिँ अचानक यो 49 साल वैशाख लाग्यो, वैशाखको 1-2 गते हो अथवा मसान्तिदेखि नै हो, दम बढ्दै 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 गयो। अनि त्यसपछि उहाँले के भन्नुभयो भने अब म चाहिँ छोड्ने हो, होइन। अब त्यति बेला फेरि छोड्ने भनेपछि बडा विचित्र हुँदो रहेछ कि, त्यो भावै अर्को आउने नि, होइन। ओहो छोड्ने भनेपछि बेला अब मर्ने भनौँ नि, यो संसार छोड्ने, अब छोड्नु त पर्यो अब, होइन। तर जाउँ त हस्पिटल जाउँ, होइन हस्पिटल गएर काम छैन, यहीँ हुने हो भन्नुभयो। त्यसपछि मर्ने अघिल्लो दिन हो वा झन् अघिल्लो दिन हो, म दफदान गर्छु भन्नुभयो, अनि बोलाइदियो भन्नुभयो। त्यहाँ उत्तरवाहिनीमा हुनुहुन्थ्यो एकजना कोइराला गुरु हुनुहुन्थ्यो, कहाँको हो कुनै, उहाँ अलिकति खुट्टा अलिकति, उहाँ पनि साधकै हो, उहाँ आउँदै हुनुहुन्थ्यो।
ए
मेरो बाजेसँग चिन्नु पनि भएको छ उहाँले पहिलेदेखि। अनि उहाँले पनि अरू ल्याउनु भयो दुई चारजना, अनि उहाँ नै राखेर मैले हाम्रो दसदान ससदान सबै गरेँ, दसदान सिद्धाएँ। अनि अब उपचारको क्रममा त मलाई कहीँ जानु होइन, मै जाने हो भन्नुभयो। अनि 49 साल वैशाख 7 गते चाहिँ अघिल्लो दिन राति तल सारेको थियो, भोलिपल्ट बिहान रातभरि कुर्यो, भोलिपल्ट बिहान तुलसीको मुठमा यहीँ
यहीँ ए कस्तो।
जानु। 49 साल 5:30 बजे बिहान। अहिले पनि कस्तो
यो हरिकीर्तन चाहिँ पहिले हो कि पछि गरिएको, उहाँको शरीर छुटेपछि?
होइन, पहिला त उहाँले 9 सालमा गरेको रहेछ कैप्रसाद गौतम आएर, अनि बेला बेला गर्नु पनि हुँदो रहेछ।
हजुर,
पछि मैले एकचोटि अस्ति शरीर छुटेपछि एकचोटि गरेँ,
हाम्रो रामगुरु पनि आउनुभएको, हरे हरे कृष्ण हरे राम हरे राम गर्ने।
खै होइन, उहाँ चाहिँ कैप्रसाद गौतम आउनुभयो भन्ने कुरो चाहिँ थाहा छ।
ए कवि प्रसाद गौतम हो।
कैप्रसाद गौतम आएर यो इस्टाब्लिस गरेको
ए किन यो थलीमा पनि मैले 2-3 ठाउँ यो देखाएको छु, गर्नुभएको छ यो।
होइन, यहाँ ठाउँ ठाउँमा छ। उहाँ ठाउँमा यहाँ भक्तिनी भन्नुहुन्छ नि, एकजना कराएर हिँड्नुहुन्छ नि, तपाईँ मास्टरनी भने चिन्नुहुन्छ?
हो ए ईश्वरामा हो कि क्या?
नाम त मलाई पनि थाहा छैन, अलि धेरै बोलिएर हिँड्नुहुन्छ, सिङ्गल हुनुहुन्छ नि उही या भएन।
ए मलाई याद गरेँ।
अब उहाँ चाहिँ त्यो नारायणको चाहिँ कार्यक्रम गर्न लाग्ने भनेर अब धेरै चाहिँ उहाँले यो के
ए हस्, अब यसलाई हामीले थाती गरौँ किनभने अरू पनि कुराहरू हुन्।
थाती गरौँ अरू पनि कुरा
अब जस्तो मलाई चाहिँ अलिकति यी त भए संस्कारका कुरा, हजुरका व्यवहारिक कुरा, सबै कुरा, तर हजुरलाई जसरी अघि भन्नुभयो नि, यो संसारमा जन्म मृत्यु होइन, हामी किन आएका रहेछौँ, हाम्रो मूल लक्ष्य के रहेछ, के गर्नुपर्ने रहेछ, के साधना गर्नुपर्ने रहेछ भनेर हजुर कुन बेलादेखि घोत्लिनु भयो, के के खोज्नुभयो, के के प्राप्त गर्नुभयो, ती कुराहरू सुनौँ न अलिकति तत्त्वका कुराहरू।
व्यवहार कुरा के हो होइन। अब मैले चाहिँ के भन्यो भने अब मेरो बाले भन्नुहुन्थ्यो यो यत्रो सम्पत्ति जोडियो होइन, अब पहिला केही पनि थिएन, आज जताततै छ होइन, यत्रो भएर पनि पुगेन कसैलाई, जहिले पनि त्यही यहाँ झगडा हुन्थ्यो कि फेरि घरमा सधैँ सम्पत्तिको लागि धेरै झगडा, वाह पहिले केही पनि थिएन होइन, यत्रो भयो तै पनि पुगेन, केही पनि नपुग्यो भनेपछि यो के हो त? उहाँ आफै चकित पर्नुभयो होइन, सबैलाई बाँडियो दियो तै पनि हुँदैन होइन, यो भएन भने हुन्छ, त्यो भएन भने हुन्छ, दाजुभाइहरू सधैँ यस्तो, यो त सधैँ सङ्घर्षै सङ्घर्ष त, यो लाने त वास्तवमा केही पनि रहन्छ त। अब उहाँले भन्ने त त्यही हो। अब उहाँ गइसकेपछि नि लाने त केही पनि होइन भन्ने थाहा भयो। अब फेरि आफू कहाँ आइसकेपछि फेरि आफू त्यस्तै स्वभाव भयो फेरि। अब ल चटक्क छोडेर हिँड्नु भन्दाखेरि अब के चाहिँ पहिले बिहा नगरिदिएको भए संस्कारै आफ्नो अर्कोतिर जान्थ्यो होइन, ल गर बाबु बिहा गर उ गर आफ्नो चाहिँ सम्पत्ति सम्हाल यहाँ त्यहाँ भने हुन्छ। अब त्यो प्रकारबाट गर्दाखेरि फेरि आफ्नै जन्जाल सुरु भइरहेको हुन्छ। अनि त्यसपछि आफ्नो माया मोह त फेरि कहाँ जाने र? अब फेरि भागेर हिँड्न नहुने, छोडेर हिँड्न नहुने, दिएर हिँड्न नहुने, अर्कालाई दियो भने पनि अब मान्छे त्यसै हिँड्यो, त्यो पनि हो। अब समाजमा गरेर खानुपर्छ, खुट्टा टेकेर खानुपर्छ, लड्नुपर्छ होइन। कसैले कसैलाई चाहिँ अब भनौँ न यो छोड्ने उ गर्ने चलन चाहिँ छैन, तर आफ्नो संस्कारमा बसेर आफ्नो अधिकार चाहिँ प्रयोग गर्नुपर्छ। र गीतामा नि त्यही भनेको छ होइन, आफ्नो अधिकारको लागि लड्नै पर्छ भन्ने कुरो त कृष्णलाई अर्जुनले पनि त्यही नै भनेको हो होइन, तिम्रो आदि राज्य लिनुको लागि लड भनेको हो होइन। यहाँ पनि त्यस्तै पर्ने। अनि त्यो संस्कार मलाई सानोमा अलिकति असर पनि पर्यो कि के असर पर्यो भनेदेखि अब यहाँ अब भिन्न भएर आइसकेपछि घरहरू त पहिला त्यस्तो प्रकारको थिएन नि, मान्छेलाई एउटा कोठामा सबै आफ्नो चलिरहेको थियो। अब अलिकति परिवार भएपछि अलिक बढाउनु पर्ने, अनि बढाउनु नपाउँदाखेरि अलिकति क्लास बढेर अनि माथि रूप ठुलो रूप लियो। त्यो ठुलो रूपले गर्दाखेरि मलाई अलिकति असर त्यहाँ पनि पारेको हो होइन। यो छोड्नु पनि नहुने, कसैलाई दिनु पनि नहुने, आफ्नो अधिकारको लागि त लड्नै पर्ने रहेछ होइन, कसैले पनि नछोड्ने रहेछ त। अनि त्यसो भए हुनाले अब यसलाई अध्यात्मलाई पनि बिस्तारै के हो भन्ने कुरा पनि बुझ्दै जाउँ होइन, अब व्यवहार पनि गर्दै जाउँ होइन, दुवै कुरा साथसाथै हिँडौँ, त्यसपछि साथसाथै हिँड्दाखेरि केही न केही त पाइन्छ भन्ने हिसाब किताबमा हिँडेँ। अनि त्यसपछि यही क्रममा चाहिँ म 64 सालमा आएर अलिकति बिरामी परेँ। बिरामी पनि कस्तो भनेदेखि यो मेरो ढाड दुख्ने र पछाडि चाहिँ पेन बढ्यो त्यस्तै, र जुन पेनले मलाई पछाडि हिँड्नै नसक्ने अवस्थामा पुर्याइदियो, उठेर हिँड्नै नसक्ने, कम्मर दुखेर उ गर्नै नसक्ने अवस्था पुग्यो। अनि त्यसपछि मैले अलिकति आफ्नो अब थियो उमेर थियो, अब छोराछोरीको कसैको बिहा पनि भएको थिएन, अब यत्रो व्यवहार चाहिँ फेरि आफैले सृष्टि गरियो, यो के हो यो होइन। मैले चाहिँ त्यहाँ अलिकति सोचेँ र म त्यहाँ आइपुगेपछि यो के हो त, संसार के हो, मैले गरेर पनि ल्याएको छु सबै कुरा, भागेर नि हिँडेको छैन, भनेकै कुरा गरेको छु त अलिकति सुख त हुनु पऱ्यो नि त, उठ्नु त पाउनु पऱ्यो नि भन्ने मेरो कुरो होइन, मेरो कुरो चाहिँ त्यहाँनिर थियो। त्यसो भए अब के भने म चाहिँ यदि भगवान् उठाइदेऊ, मेरो कल्पना चाहिँ त्यति मात्रै थियो, मलाई उठाइदेऊ अथवा सुधार भइदियोस् कि म तिमीलाई प्राप्त गरेरै छोड्छु।
ए
मैले त्यहाँ चाहिँ कमिटमेन्ट गरेको हो, होइन। म 2 महिना चाहिँ म उठ्नै नसक्ने अवस्थामा पुगेको थिएँ। अब अपरेसन गर्न भनेर टाइम पनि लिनु गएको हो, टाइम पनि दिएको हो, तर त्यो बेला त्यो दिन डाक्टरलाई इमर्जेन्सी परेर कतै गएर थाहा भएन। अनि त्यसपछि मैले यो अहिलेको भीमसेन गोलामा छ प्राकृतिक चिकित्सालय भन्छ, हाम्रो हरिप्रसाद मानसाग्नी हो, उहाँ चाहिँ हरिप्रसाद पोखरेल हो, पाल्पाको हुनुहुँदो रहेछ।
हरि पोखरेल।
उहाँले त्यहाँ सञ्चालन गरेको छ र मलाई त्यहाँ कसैले नाम दिएर म त्यहाँ गएँ र म त्यहाँ उहाँसँगको जबै चेक गरेर गर्नुभयो। अनि उहाँले मलाई 21 दिनसम्म म उहाँकै हस्पिटलमा बसेँ र र त्यहीँबाट म आफू उठेँ
ए
होइन। त्यहाँ धेरै उहाँले चाहिँ धेरै त्यो प्राकृतिक सिस्टमबाट उठाइदिनु भयो। अनि त्यसपछि उहाँको विधि अनुसार मैले आफ्नो खानपान, विधि व्यवहार, संस्कार, अब यो बाटोबाट गयो भने मात्रै अलिकति हुन्छ, नत्र भने हुँदैन भनिदिनु भयो। त्यसपछि मैले अब त्यो पनि क्रमैसँग अनि सुधारेर अब म प्राप्त गर्छु नि भनेर मैले अब विभिन्न अब किताबहरू चाहिँ मैले पढ्न थालेँ। पहिलो कुरो म अफिस जानु पर्थ्यो, अब अध्यात्म त यहीँ घर मात्रै हो। र मैले त्यसपछि चाहिँ बेला बेला किताब त पढ्थेँ, तर मलाई सबभन्दा पहिलो किताब चाहिँ हाम्रो मदन पुरस्कार प्राप्त यो जगदीश घिमिरेको के नाउँ एउटा अन्तर्मनको यात्रा, बास त्यो एउटा पढेपछि ओहो बाफरे कति राम्रो लेख, कति हामी किन नसक्या होला जस्तो लाग्यो।
अन्तर्मनको यात्रा यात्रा हो कति हो जस्तो।
उहाँको आफ्नो विचार, आमामामा त्यत्रो विचार, त्यत्रो रामेछापमा पानी छैन, सबैलाई खाना उ गर्नु हो त्यत्रो गरेर अब फेरि आखिर मर्ने बेलामा त्यस्तो रोग लाएर उहाँ कहाँ गएर चाहिँ भयो होइन। उहाँको आफ्नो त्यो भित्रको अन्तर्मनको पीडा छ नि, ए मान्छेले त व्यक्त गर्नु त सक्दो रहेछ नि त होइन। भित्रको पीडा नै त्यो सिङ्गो किताब उहाँकै पीडामा लेखिया छ, भएकै कुरामा लेखिया छ, आफूले गरेको कुरा लेख्दा रहेछ। ए हामी पनि त सक्छौँ नि भनेर त्यसपछि मैले 2-4 वर्ष वा 5-7 वर्ष त्यसपछि यो मदन पुरस्कार प्राप्त किताबहरू पढेँ। अनि अब त्यो किताबले पनि मलाई चित्त बुझेर अनि त्यसपछि मैले त्यो यो ओसो छ नि रजनीशको 8-9वटा किताब पढेँ।
हो।
त्यहाँ त्यसमध्ये एउटा के भने म मृत्यु सिकाउँछु भन्ने एउटा किताब रहेछ है।
अच्छा हो।
त्यो किताब चाहिँ मैले किनेँ। अच्छा, मृत्यु सिकाउँछु, मान्छेलाई चाहिँ मर्न कति गाह्रो छ, मान्छेलाई मर्न कति चाहिँ ऊ छ, यस्तो मृत्यु सिकाउँछु भनेर चाहिँ के सिकाउँदैछ भनेर त मैले त्यो किताब पढेँ। अब यो पढ्दा पढ्दा त के भने उनी त अब त्यो ध्यानकै कुरा छ त्यहाँ त, जति गहिरेर ध्यान गयो उति गयो उति गयो, उनले त अब त्यो त्यहाँ भनेअनुसार त आफ्नो कहाँ पुस्ता जन्मिएको थियो, कहाँ थियो 500-700 वर्षको अगाडि, म कुन उमेरमा थिएँ, कस्तो थियो, जम्मै कुरा चाहिँ थाहा हुने। बा यो त अब गजब रहेछ होइन। अब मृत्यु सिकाउँछु भनेपछि हामीले पनि मृत्युलाई त्यसरी नै लान सक्यो भने त सजिलो हो होइन, प्राप्त गऱ्यो भने त सजिलो हो नि। के रहेछ त, जीवन छोड्ने बेला त त्यस्तै ध्यान गरेर भित्र बस्यो भने भइहाल्छ नि भन्ने चाहिँ सोच त्यहाँबाट पनि बन्यो। अनि त्यसपछि 2-4वटा किताब छोडेर म त्यसपछि अब यो तरिकाबाट गर्नुभन्दा पनि हाम्रै अब अध्यात्मतिर जानुपर्छ। र मेरो बा चाहिँ सधैँ भागवत नै पढ्ने हो, अहिले पनि छ। मेरो अझै भन्ने हो भने त मैले अझ अगाडि भन्नु भने मेरो 3 पुस्ता अगाडिको हरिदत्त उपाध्याय भन्ने हुनुहुन्छ, हाम्रो 5 पुस्ता 6 पुस्तामा जान्छ। उहाँ चाहिँ यहाँबाट धनकुटासम्म यो के ऊ भन्न जानुहुन्थ्यो अरे, सप्ताह भन्न।
ए
अनि त्यो पुस्तक छ, अब त्यो चाहिँ हामीले अब यहाँ मै कहाँ आइपुगेको छ, अब त्यसलाई चाहिँ गरिदिनुपर्छ, यसो दान एउटा पुण्य गरिदिनुपर्छ भने भएर अनि मैले अब त्यत्रो चाहिँ किताब होइन, अब त्यसबारेमा पनि हामीले त केही त बुझ्नु पऱ्यो नि होइन। अब पढ्नेले पो पढेर बुझेर गए, संरक्षण भयो आजसम्म। अब हामीले त नखोजिकन त केही प्राप्त हुँदैन होइन। अब खोज्ने कहाँ गएर खोज्ने, पहिला आफै पढौँ, पहिला आफै अध्ययन गरौँ, अनि आफै अध्ययन गरेपछि अब यसको नबुझेका पार्टहरू अनि खोजौँला होइन। अब एकैचोटि घर व्यवहारमा बसेको गाई व्यवहार, छोरा छोरी केटा केटी सबै छन्, सबै चाहिँ यहाँ छोडेर म त्यो किताब पछि लगाएर पनि त भएन होइन। अब के मलाई त्यस्तै प्रकारको वातावरण पहिलेदेखि हुनुपर्थ्यो, अब त्यहाँ जोडिएको छ, अब त्यो छोड्न पनि मिलेन। अब छोडेर हिँड्दाखेरि बाबुआमा सरी छोराछोरी अथवा दुलैले के भन्लान्, के एउटा कुरा नि होइन, आज छोडेर हिँड्दा बिजोग हुन्छ। त्यो हिसाब किताबले गर्दाखेरि अनि म आफै खोज्न थालेको चाहिँ मैले 69, म 72 सालमा रिटायर भएको, त्यसपछि मैले खोजेँ र मैले अगाडिदेखि नै अफिसमै किताब पढ्न सुरु गरेको हो। यस्ता अध्यात्मको कुराहरू, सानो सानो रामायणहरू, महाभारतहरू, कथाहरू, गीताका सानो सानो कुराहरू, ईशावास्य उपनिषदहरू जम्मै किन्दै किन्दै ल्याएँ। अनि त्यसपछि जब रिटायर भएँ अनि त्यसपछि आफ्नै घरमा थालियो। घरमा अझै दायरा अलिकति फराकिलो भयो, अलिकति बुझ्ने अलिकति मौका पाइयो। अनि त्यसपछि कोरोना काल आयो 75 सालमा। अब कोरोना कालमा त झन् अब भयो नि होइन, अब कहीँ पनि जानु भएन।
एकदम हो।
अनि त्यसपछि मेरो श्रीमती पनि सरकारी जागिर थियो। अब उनको चाहिँ अलिकति शरीर पहिलेदेखि अस्वस्थ, अब अलिअलि हिँड्न पनि भएन, म पनि जागिर छोडिदिन्छु। हुन त 80 सालमा रिटायर हुने हो, 75 सालमा 5 वर्षको म स्वैच्छिक अवकाश लिएर अब म सबै छोडिदिन्छु र अब म पनि जान्न भने उनले पनि ल खै ठिकै छ भनेर उनले पनि राजीनामा दिइन्। अनि हामी 75 सालमा अब दुवैजना रिटायर भयो, अब सुरु गरौँ भनेर त्यहाँबाट सुरु गरेका थिएँ। अनि त्यसपछि कोरोना आयो। कोरोना आएपछि झन् मलाई मद्दत पुग्यो, किनभने कोही पनि बाहिर नजाने, अब झन् सहिलो भयो होइन। अनि त्यो अवधिमा मैले उनलाई श्रीमद् भागवत, अष्टावक्र गीताहरू पनि सुनाएँ। अब उनको चाहिँ अलिकति शरीर अलिक मोटो घाटो पनि हो, अलिकति घुँडा दुख्ने थियो। अब जचाउनु त धेरै अगाडिदेखि जचाएको पनि हो, धेरै ठाउँमा हेरेको पनि हो, तर भएको एउटा रहेछ, उपचार एउटा भयो। अब लास्टमा थाहा भयो उनी आफ्नो यो संसारलाई नै छोडेर अब हिँडिसकेपछि पनि, हिँडेको पनि 1.5 वर्ष भइसक्यो, 1.5 वर्ष जस्तो हुन लाग्यो। अब यो त आफ्नो संसारको जन्मेपछि मर्ने त स्वाभाविकै हो होइन। यो कसैले शाश्वत सत्यलाई कसैले रोक्नु पनि सक्दैन। अब यो थाहा पाउनु सके त अझ राम्रो, मृत्यु थाहा पाउनु सके त अझ राम्रो होइन, हजुरबुवाको जस्तो होइन।
हजुरबुवाको जस्तो होइन।
म जान्छु म जान्छु होइन, अब म जानिने भयो, मलाई हस्पिटल ल्याएर के काम, घोचेर के काम, म जानिने हो। अब यहाँ अहिले चाहिँ के के भयो भने पहिले हस्पिटल दौडाएर पहिले इन्जेक्सन सिन्जेक्सन लगाइदिन्छन्, अनि त्यसपछि होइन त्यो हिसाब किताब।
अब मलाई अलिकति जस्तो हजुरले शास्त्र पनि हामीहरूले चिन्तन मनन गऱ्यौँ भन्नुभयो, त्यो ल्याएर हजुरले कोही गुरुहरू मार्फत हो कि हजुर आफूले नै त्यसलाई चिन्तन आफैले आफै?
होइन, म आफैले हो, म कहीँ पनि गएको छैन। म अहिले चाहिँ के भने यो दुलै बिरामी भएको बेला देवघाटमा चाहिँ 5-7 दिन लगभग, एक दिन त एकचोटि त म 10 दिन पनि गएँ।
हजुर
म त्यहीँ हाम्रो गलेश्वर आश्रममै एकजना महेन्द्र प्याकुरेल भन्ने हुनुहुन्छ, फोन लगाउँथेँ, आउनु न भन्नुहुन्थ्यो, अनि मलाई एउटा कोठा दिनुहुन्थ्यो र म दिउँसभरि रामायण अनि त्यो अरूका नसिद्धेका योग वासिष्ठ किताब ल्याएर मैले ती सिद्धाएर आएको।
हजुर हो
अनि म 3 बजीदेखि चाहिँ नदीको किनारमा गएर ध्यान गर्थेँ। म आफ्नो जे विधि थियो होइन, र बेलुका जे भयो त्यही हिसाब किताबले खाएर मैले 9-10 दिन म 3-4 चोटि गएँ यो अवधिमा, र म बढीमा 10 दिनसम्म गएँ।
हो हो।
अब मेरो ससुराल पनि चितवन पनि नजिक हो त्यहाँबाट, अनि त्यो हिसाब किताबले पनि सायद होला मलाई त्यतातिर आकर्षण भएको होइन।
त्यो पुस्तक अझै मान्छेहरू त पुस्तकमा पस्दाखेरि त जेलिने अझै भड्किने सम्भावना हुन्छ।
होइन, अब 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 भड्किने यो अनित्य हो, यो संसार अनित्य हो, शरीर अनित्य हो, सबै कुरा अनित्य हो।
हजुरलाई चाहिँ के कुराले चाहिँ एकदम दृढता भयो?
यो नित्य भन्ने नै छैन। यो सबै हाम्रा इन्द्रिय, बाहिरी इन्द्रियले चाहिँ यो वैभव देखाएको मात्रै हो। यो बेकारको वैभव, यो बेकारको, यहाँ केही छैन। यो अहङ्कारै अहङ्कार, हाम्रो मन बुद्धि चित्त अहङ्कारै चाहिँ अब यो सबै अहङ्कारले सबै कहाँबाट सुरु नै अहङ्कारबाट बन्छ, अहङ्कारबाट बुद्धि बन्छ, बुद्धिबाट यो सबै बन्दै त्यहीँबाट आउँदो रहेछ त। पहिले अहङ्कार सुरु हुँदो रहेछ। अब त्यो अहङ्कारलाई कसरी मेट्ने? जहाँ मनमा आएर जोडिन्छ, मनले त छोड्दै छोड्दैन।
यो साक्षात्कारको लागि त अहङ्कार त एउटा सिँढी होइन र?
अहङ्कार एउटा सिँढी हो, तर त्यो सबैमा छ, त्यसलाई घटाउँदै घटाउँदै त्यसलाई चाहिँ यो संसार केही होइन भन्ने बुझ्नु पर्यो। अब त्यो बुझ्ने कसरी बुझ्ने? बुझाउनै गाह्रो छ। कस्तो छ भने नि यो यत्रो होइन, बाबुआमा होइन संसार। जस्तो शङ्कराचार्यले भनेको छ, न तातो न माता न बन्धु न भाता न पिता न पुत्रो, कोही पनि छैन यो संसारमा, कोई पनि छैन। तिमी एक्लो हो, तिमी एक्लोमा पनि तिम्रो मन हो, तिम्रो मनभन्दा पनि तिमी चाहिँ सच्चित आनन्द रूप हो। तिमी म भन्ने चिज खोज्दै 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 जाँदाखेरि म भन्ने चिज त सच्चित आनन्द रूप मात्र, अरू केही पनि होइन। यो स्वरूप हामी कुनै अब यो कर्मको वासनाले चाहिँ, हाम्रा कर्मको वासनाले हामी यो ठाउँमा आइपुग्यौँ, जन्म्यौँ, हुर्क्यौँ, बढ्यौँ। यसमा कसैको दोष छैन, जन्माउनेको नि दोष छैन, जन्मिनेको नि दोष छैन, कसैको दोष छैन।
दोष छैन।
यो सिर्फ भगवानको मात्रै दोष हो। यो सबै यो खेला हो, यो अरू केही छैन, यो सबैको कर्म हो। अब हामीले चाहेको चाहिँ जन्म मृत्यु रहित, अथवा जन्मनु नपरोस्, मर्नु नपरोस्, यो दुःख भोग्नु नपरोस्, हामीले खोजेको यति हो
भनेपछि यो सबै माया हो भने त यो सत्सङ्ग शास्त्र देवी देवता अवतार सबै माया भयो नि त।
होइन। यो त्यसले त हामीले त त्यहाँ पुर्यायो त। यो जब हामीले बुझ्नु पर्यो यो शरीर र आत्मा दुईटा कुरा छन् नि यहाँ त होइन। यो शरीर छ, आत्मा छ, यो बन्दाखेरि नै दुई चिज मिलेर बन्छ होइन। अब कहाँ बन्छ? आमाको गर्भमा बन्छ। कसरी बन्छ?
भन्दा त्यहाँ जुन यो प्रकृतिबाट प्रकृति पुरुष, जस्तो हाम्रो गीतामा भनेको छ, प्रकृति भन्नाले चाहिँ यो जुन प्रकृति भयो पुरुष होइन, प्रकृति र पुरुषको चाहिँ जब मिलन हुन्छ, मम योनिर महत् ब्रह्म तस्मिन् गर्भ ददाम्यहम्, गीताको 7औं अध्यायको 5औं श्लोक जस्तो लाग्छ मलाई, कन्फर्म त म छैन। मम योनिर महत् ब्रह्म, यो ब्रह्ममा चाहिँ मैले नै हो बीज रोप्ने, अरू कोही छैन यहाँ बीज रोप्ने, मेरै काम हो होइन। तिमीलाई ल्याउने पनि मै हो, तिमीलाई कुन ठाउँमा पुर्याउने पनि मै हो, तिमीलाई सम्पत्ति दिने पनि मै हो, तिमीलाई हर्ने पनि मै हो, अरू कोही होइन, मै हो। मभन्दा बाहेक यहाँ अर्को कोही छैन। यो चलाएकै मैले, यो संसार जगतै मेरो हो भनेर जब चाहिँ गीतामा चाहिँ यो अर्जुनलाई जुन तिम्रो आत्मा र परमात्मा के हो भनेर त्यहाँ सुरु गरेको साङ्ख्य योग, कर्मयोग, कर्म सन्यास योग, ज्ञान कर्म सन्यास योग, अक्षर ब्रह्म योग, राजविद्या राजगुह्य योग होइन, अनि त्यसपछि पुरुषोत्तम योग, भक्ति योग हुँदै यो क्षर अक्षर विभाग योग, गुणत्रय विभाग हुँदै मोक्ष योगमा पुर्याइदिनुहुन्छ होइन। अब त्यहाँ चाहिँ जब हामी गीतामा पस्छौँ, गीतामा जब अर्जुनको र कृष्णको कुरालाई लिएर हामी चाहिँ पस्छौँ, आफूलाई कृष्ण ठान्नु पर्यो, आफूलाई अर्जुन ठान्नु पर्यो, सोध्नेलाई कृष्ण ठान्नु पर्यो होइन।
ठान्नु पर्यो।
जब हामी त्यो दुईटा यसरी साक्षात्कार गर्छौँ र आँखा चिम्लन्छौँ, यो संसार केही पनि होइन भनेर हामी त्यो दुईटा साक्षात्कार हुँदाखेरि हामी अनि बल्ल चाहिँ हामी कहाँ मोक्षमा पुग्छौँ होइन। अब यो के हो त? प्र्याक्टिस, बिना प्र्याक्टिस साधना।
ए साधन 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 हो।
यो केही पनि होइन, यो केही पनि होइन,
नेति नेति।
यो केही पनि होइन। अब हामीलाई त माया मोह छ नि, ओहो मैले यत्रो घर बनाएँ होइन, यत्रो सम्पत्ति छ, यत्रा छोराछोरीहरू छन्, ब्याङ्क ब्यालेन्स होला अथवा के होला, म कसरी छोड्ने? केही पनि होइन, शून्य त, केही पनि छैन त्यहाँ।
भनेपछि यो दिएको पनि उहाँले हो, अब यसबाट पार लगाउनु पनि फेरि उहाँकै अनुग्रह चाहिँ।
पार लाउनु उहाँकै अनुग्रह।
कस्तो लीला छ त है।
यो भयङ्कर नि यो संसार, त्यही भएर त सृष्टि यत्रो रचना प्रभुले गरेको छ त, यही त हो त सृष्टि
ओ अब हजारौँ रोपनी पचासौँ रोपनी दिनु पनि भएको छ होइन।
होइन।
अब यसमा राग छ, फेरि द्वेष पनि हुन्छ, यसैबाट अहङ्कार आउँछ।
हो यो, हो यो यही इन्द्रिय छ नि, यो बाह्य इन्द्रिय, हाम्रो इन्द्रियले समात्यो हो।
इन्द्रिय
जस्तो आँखाले बाहिरी चिज समात्यो, अब मेरो सम्पत्ति हो त्यहाँसम्म छ, किला गाडी हो नि, मेरो सम्पत्ति त्यहाँसम्म छ, हो मेरै सम्पत्ति हो, गाड्नु पनि पर्यो।
छ, किला गाडी हो, गाड्नु पनि पर्यो पर्यो।
अब त्यो कहिलेदेखि आयो? देखेदेखि आयो, आफूले अनुभव गरेदेखि आयो। अब छोड्न सक्दैन, छोड्नै सक्दैन, छोड्नै सक्दैन होइन।
सक्दैन सक्दैन, त्यो त एकदम सक्दैन।
अब कसरी छोड्ने त भन्दा आफ्नो इन्द्रियले चाहिँ यो मेरो केही पनि होइन, बस हो छ, बस बस बस।
भित्रबाट बाहिर आफ्नो कर्म गर्ने, लीला गर्ने
आफ्नो लीला त गर्नु पर्यो, आफ्नो लीला त गर्नु पर्यो नि, कर्मले त गर्नु पर्यो नि।
पर्यो, गर्नु पर्यो। हो हो, गर्नुभयो, गर्नुभयो, हाँसी हाँसी गर्नुभयो।
अर्जुनले नि त, कृष्णले नि गरे नि, गरेनन् र आजै आजै गर्नुभयो नि, योगक्षेम वदामहम् होइन, तिमी गर, म तिमीलाई प्राप्त गरेपछि तिमीलाई योगक्षेम वदाम्यहम् भनेको छ होइन।
एकदम एकदम।
तिमी योग गर, म त्यो प्राप्त भएको चिज स्टोर गरिदिन्छु
कस्तो राम्रो।
होइन। हाम्रो गीतामा त यही हो नि होइन।
यही हो। तर यो चाहिँ जग हुँदै, चित्त शुद्धि हुँदै, अनि त्यो द्रष्टा भाव, त्यो कृष्णको भाव भन्ने आउनलाई त हत्तपत्त मान्छेलाई सहजै आउँदैन होला नि।
होइन त्यति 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 अब नदेखिको कुरालाई अब भनौँ न, कहाँबाट चाहिँ भगवान् छ भन्ने त यो माम पश्यति सर्वत्र सर्वत्र मै पश्यति, तिमी आँखा खोल्यो कि मलाई देख्छौ भन्छ होइन।
अनि
त आँखा खोल्यो कि मलाई देख्छौ, आजसम्म संसारमा कसैले पनि देखेन भन्छ, कुरो ठिकै हो।
देखा छैन।
अब यो सबै ब्रह्म हो भने ब्रह्म साक्षात्कार हुनु पर्यो नि। ब्रह्म साक्षात्कार छ नि। मैले योग वासिष्ठ पढेपछि त्यहाँ ब्रह्मको कुरा छ, यसको पूर्वाभ्यास त त्यहाँबाट भयो नि, सबै रिफ्लेक्ट भयो नि
ए
होइन। भगवान्लाई सृष्टि गर्न मन लाग्यो, सृष्टि गरिदिनु भयो ब्रह्माजीलाई होइन। त्यही ब्रह्मको सृष्टि व्यापक बनाइदिनु भयो, बस हरेक चिज हो।
जुन यो पनि हो। तर फेरि किन साक्षात्कार गर्नु पर्यो त?
ए मैले अझै बुझिनँ हजुरले क्वेसन
फेरि हामी ब्रह्म साक्षात्कारकै पछि कुदिरहेका छौँ नि।
होइन। ब्रह्म साक्षात्कार जस्तो भने नि, उहाँले त जब ब्रह्म बन्नुभयो उहाँलाई आदेश दिनुभयो कि तिमी सृष्टि गर, सृष्टि गर भनिदिनु भयो नि। अब सृष्टि त एक चिजले त मात्रै त भएन नि,
हुँदैन, सबै चिज चाहियो।
जस्तो प्रकृति र पुरुष होइन, प्रकृति र पुरुष नभइकन त सृष्टि भएन।
भएन भएन।
मम यो निर्महत ब्रह्म तस्मिन् गर्भ ददामि, म त्यसमा बीज हालिदिन्छु होइन।
भनेपछि यो पनि एउटा धेरै
होइन होइन, यो धेरै झुक्किन्छन्, होइन होइन, प्रशस्त झुक्किन्छन्, प्रशस्तै।
झुक्क्याएको पनि छ कि क्या हो? झुक्किन्छन् है? किनभने पार नलाग्ने कारण त्यही हो पनि।
या होइन, यो पार लाग्दैन हजुर, पार लाग्दैन।
पार लाग्दैन है?
पार कसै बेला लाग्छ भने जब यी चिजबाट वैराग्य आउनुपर्छ, जब आँखा बन्द गर्नुपर्छ, इन्द्रियहरू बन्द गर्नुपर्छ, स्वादहरू बन्द गर्नुपर्छ, हाम्रा यी नौद्वारहरू बन्द गर्नुपर्छ, अनि त्यसपछि बिस्तारै मान्छे यतातिर फर्कन्छ।
एकदम त्याग अनुभूति हुँदै जान्छ।
बास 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 बास।
हो
तपाईँ त्यहाँ त्यो तपाईँले मिठो खान, गफ गर्न, कसैको घर जान, कसैको कुरा काट्न वा कसैको कुरा चाहिँ मा बढावा दिनुहुन्छ भने तपाईँ यता कसरी फर्कने त?
त्यही भनेको हो हो हो,
तपाईँ संसारतिर फर्केर ए तपाईँले त धेरै पैसा कमाउनु भयो अथवा के भन्नु ठुलो आश्रम भन्नुभयो अथवा के गर्नुभयो, दान गर्नुभयो, यस्तो भएन।
सही। ठुलो आश्रम बनाउनु भयो।
अब यो भनौँ न कसैले ओहो तपाईँको प्रशंसा भनेर ताली पिट्ने अथवा के गर्ने, अब त्यो काम गरेर त फाइदा त के छ त?
छैन छैन।
छैन नि, होइन? त्यसैले चाहिँ के भने अब यो संसारलाई बुझ्नको लागि त कहाँबाट सुरु गर्ने भन्दाखेरि त मैले अब धेरै कुरा रामायणबाट पनि सुने, अब पुनर्जन्म भएर आएको धेरै कुराहरू छ रामायणमा, जस्तो द्रौपदीका कुराहरू छ, सबै चाहिँ जन्मेर आएको, जस्तो विदुरकै कुरा जन्मेर आएको छ।
हजुर छ।
अब व्यासजी नै स्वयं भगवान्, कपिलदेव नै स्वयं भगवान्, म तिम्रो गह्रोमा आउँछु भनिदिनु भयो, होइन होइन होइन।
सही।
अब त्यसपछि यो पुनर्जन्म हुन्छ भन्ने कुरो ए पुनर्जन्म त हुन्छ, कतिचोटि मऱ्यो कतिचोटि आयो, अनि पुनरपि मरणम पुनरपि जरणम, पुनरपि जरणम पुनरपि मरणम पुनरे के जटति भन्ने के एउटा सब मलाई कण्ठ त त्यति आउँदैन
छ छ। भनेपछि हजुरले भन्नुभयो जस्तो यो साधकलाई कुनै घटना परिस्थिति एउटा केही भनौँ न, त्यसले गर्दा त्यो भित्र डुब्न खोज्छ, एउटा ललिपप दिएर अनि भित्र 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 डुबेर त्यो साधना त्याग वैराग्य बिना तपस्या।
होइन। होइन होइन, मलाई चाहिँ मलाई वैराग्य त के भने मेरो बाले चाहिँ यत्रो सम्पत्ति प्राप्त गर्नुभयो, केही पनि थिएन भनेको, गलेश्वरबाबाले तँलाई सबै आउँछ भनेको त सबै पनि आयो, फेरि जाने बेलामा चाहिँ किन चाहिँ दुःख भयो त?
हो सही, आखिर हो।
होइन होइन होइन, तँलाई केही पनि छैन भनेर उहाँ थाल्नुभयो, कुरो ठिकै हो। कति कुरा छोडिदियो भन्नु छोडिदिनु पनि भयो, त सबै आउँछ भन्ने आयो पनि, सबै आयो। 8-10 रोपनी जमिन 50-60 रोपनी जमिन जोड्नु भनेको चान्चुने कुरा होइन।
उहाँको अवचेतन मनमा त्यो थियो होला, एउटा अघिल्लो जन्मको पनि बा केही थियो कि नभए त त्यो त प्राप्तै हुँदैन, प्राप्त हुँदैन।
होइन, त्यो त नभइकन त कुरा प्राप्तै हुँदैन, प्राप्तै हुँदैन होइन।
आफूले जे खोजिन्छ त्यही प्राप्त हुने भन्ने छ नि।
जे खोजिन्छ त्यही पाउँछ नि। तर अब के हुनु पर्यो भने पछिल्लो समय पछिल्लो पिँढीमा यत्रो संसार जोड्यो, छोराछोरी जोड्यो, परिवार जोड्यो भने सुख त आउनु पर्यो नि त,
हो, मानसिक सुख पर्यो।
मानसिक सुख त आउनु पर्यो। मानसिक सुख आएन कि?
ए
मानसिक सुख किन आएन भन्दाखेरि यता सम्पत्ति भयो, झगडा भयो होइन, मुद्दा पर्यो, मुद्दा परेपछि होइन।
त्यही त, त्यसले त पीडा।
अनि एकातिर आफ्नो चाहिँ अब दाजुभाइ त हामी 4जना जन्मेको, म साइलो पर्छु जन्मेकै हिसाब किताबबाट। जेठोको दाईको सन्तान चाहिँ अहिले यिनै छन्, भतिजाहरू छन्। दाइले पनि त्यति अब हुन त सँगै थियो, बिहा भएपछि अब संसारको नीति यस्तै हो कि नियम यस्तै हो कि अब छोडेर जाने अनि झगडा गर्ने अनि ल्याऊ भन्ने के सम्पत्ति यो बाउसँग भनौँ न माग्ने, अब त्यो बाउले दिनु पनि पर्ने हो, त्यो स्वाभाविक कुरा हो यो त होइन। त्यहाँबाट पनि अलिकति फ्रस्ट्रेसन आयो। फ्रस्ट्रेसन आएपछि आफूले आर्जन गर्ने अनि आफूले नै प्राप्त गर्ने अनि आफ्नै छोराहरूको लागि आफ्नै सन्ततिको लागि भन्ने, अनि छोराहरू नै निखोजेपछि त त्यसको कुनै सार्थकता रहेन जस्तो लाग्थ्यो।
भनेपछि यो ईश्वरले झापड दिनुभएको चाहिँ अन्तत्वगत यो होइन है, यतातिर लाग भनेर एउटा सङ्केत पनि दिनुभयो होला नि।
हो, यो सङ्केत चाहिँ हो भन्ने मेरो बुझाइ हो। मेरो सङ्केत मलाई त्यहाँ किनभने वैराग्य त्यहाँबाट आयो, पहिला केही पनि थिएन भनेको, पछि यत्रो जोडियो, यत्रो जोड्यो पनि पुगेन, अनि फेरि जाने बेला त दुःखै पायो त नि।
त्यही त, त्यही त।
अब के रहेछ त, सुख त भयो नि त,
बरु अहिले नै सच्चित आनन्द खोजेर त्योपट्टि लाग्नु पर्यो होइन र?
बस होइन होइन। त्यसैले सच्चिदानन्द रूपाय विश्वस्पत्याते तापत्रय विनाशाय श्रीकृष्ण, अरू केही पनि छैन। यो तिनवटा तापले सधैँ मान्छेलाई पिरिरहेको छ। अनि त्यसो भए भएर मेरो आफ्नो स्वभाव पनि म कसैको घरमा पनि म आजसम्म मैले भन्छु, आजसम्म मेरो आफ्नो मनले खाने चित्तले खाने वा कसैका चाहिँ गयो अथवा बिरामी सिरामी भयो भने भावहरू म कसैकहाँ गएर म एकचोटि गफ गर्ने र मलाई चाहिँ त्यो पटक्कै म यो हजुरले अहिले पनि वरिपरि सोध्नुभयो भने भन्नु होला होइन, मेरो आफ्नो स्वभावकै बारेमा पनि कसैले भन्नु सक्दैन अहिले।
ए भाव आउँदाखेरि के गर्नु? ए छैन।
अब हजुरसँग एउटा सच्चित आनन्द, किनभने जसको प्राप्तिको लागि साधना गर्ने विभिन्न गुफा कन्दरा गृहस्थाश्रम जो भनौँ न, अलिकति साधना यो शास्त्रहरू पढेका मान्छेहरूको मूल लक्ष्य भनेको चाहिँ सच्चित आनन्द, त्यसको अलिकति व्याख्या गरिदिनुहोस् न।
बस। अब मलाई सच्चित आनन्द भनेको जब मलाई भनौँ नि यत्रो वैभव छ, ऊ छ, छोराछोरी छन्, सबै कुरा छ, अब अझै पनि मलाई त पुग्या छैन जस्तो लाग्छ मेरो आफ्नो हिसाब किताबमा होइन। अब मलाई के नपुग्या भनेर म आफै आफैलाई सोध्दैछु, म आफू तँलाई के नपुगेको होइन। मैले भने घरको ठाउँमा घर छ, परिवारको ठाउँमा परिवार छ, जमिनको ठाउँमा जमिन छ, भगारीको ठाउँमा भगारी छ, सबै कुरा छ। हिजो केही पनि थिएन, स्वास्थ्य छ, सबै कुरा छ।
स्वास्थ्य छ, स्वास्थ्य छ।
अब मसँग नभएको त एक मात्र हो, म यो संसार के हो, यो संसार म किन आएँ, म किन जानुपर्ने, म किन आएँ, किन जानुपर्ने। अनि त्यसैले मैले यही खोज्ने क्रममा चाहिँ अनि यी सबै कुरा बटुलेर म यतातिर लागेको।
ए के हजुर
अनि यो क्रममा चाहिँ विभिन्न मान्छेका कुराहरू, जस्तो शिवगोपाल सरले चाहिँ लेख्नुभएको अष्टावक्र किताब त मैले 5 वर्ष अगाडि नै गलेश उहाँ देउघाटमा किन्नु गएको, नपुगेर अनि मैले यहाँ पशुपतिमा आएर किनेँ होइन, 500 रुपियाँ कति रहेछ।
गीता। ए ए हजुर
महेश सन्यास आश्रममा गएको थिएँ, अनि पछि त्यहाँ भेट्टाएँ। अनि त्यो किताब चाहिँ मैले धेरैलाई पढ्नु पनि अहिले मसँग छँदा पनि छैन, पाएँ फेरि किन्छु। अथवा अब शिवगोपाल रिसाल त बाँची पनि राख्नु भएको छ होइन, त्यत्रो किताब लेख्नु भएको छ, उहाँसँग गएर अझै पनि केही चाहिँ हाम्रो ज्ञानहरू अझै वृद्धि हुन्छ कि, कसरी वृद्धि हुन्छ, हामीले अझै पनि कहीँ भुलिरहेछौँ कि, अझै आफ्नो बाटो चाहिँ अझै क्लियर भए होइन कि, मलाई लागेको जिज्ञासाहरूसँग केही सोध्ने इच्छा भएर अनि मेरो एकजना उहाँ पनि हुनुहुन्थ्यो, म पनि जान्छु भनेर अनि मैले चाहिँ यो हजुरको के दिव्य होइन, मैले चाहिँ खोज्ने क्रममा मैले एकजना मेरो साथी थिइन्, महिला हुन् उनी, यी यहाँ कहाँ बस्नु भने तिनी यो सात दोबाटो भन्छ नि, यो महालक्ष्मी थाननिर।
हो, सत्सङ्ग गराइरहनुहुन्छ। हजुर हजुर। भएको छैन कि? हो, दिव्यपुरी मार्फत। ए हजुर ललित हो।
अनि ए एकजना म मेरो साथीले चिन्नु हुँदो रहेछ, उहाँ दिव्यपुरीको हो, तपाईँको नम्बर दिउँ त भन्नुभयो उहाँले मलाई।
ए
उहाँ गइरहनुहुन्छ, उहाँले चाहिँ अनि हामी टाइम लियौँ अनि लैदिनुहुन्छ भन्नुभयो। उसले मलाई त्यो नम्बर दिनु नि त, ठिकै छ म पनि कुरा गर्छु, के भएर कहिले कुनै बेला जानु पऱ्यो भने म सम्पर्क गर्छु भनेर हजुरको नम्बर भेटाएँ मैले, उहाँबाटै भेट्या हो।
भनेपछि माध्यम शिवगोपाल रिसाल बुवा हुनुभयो, त्यो सत्सङ्ग भयो।
त्यो सत्सङ्ग भयो। अनि त्यसपछि विमला शर्मा भन्ने हुनुहुन्थ्यो, यहाँ दुई चारचोटि आउनु पनि भएको छ, उहाँ पनि त्यो नारकमा काम गर्नुहुन्थ्यो, पहिला सँगै साथी हो, उहाँ दाङतिर बस्नुहुन्छ, घर चाहिँ यहीँ पनि छ। अनि उहाँले चाहिँ भनेपछि ल ठिकै छ त हामी एकचोटि जाउँ भनेर भनेपछि उहाँले नम्बर दिएपछि अनि मैले त्यो नम्बरले हजुरलाई फोन गरेँ,
ए कस्तो अघि सुरुमा सोधेको प्रश्नको उत्तर अहिले मैले पाएँ, किनभने यो सबै हामीले प्रसङ्ग गरेर होइन,
उत्तर अहिले आयो। हो हो हो। अनि त्यसपछि चाहिँ अब मैले पछि अनि हजुरलाई फोन गरिसकेँ, ए थली भन्नुभयो, ए त अब झन् नजिक भयो यो त थली भने म त कहाँ अब उतातिर उहाँ शिवगोपाल बस्नुहुन्छ, उहाँ कहाँ यो के भन्छ भैँसेपाटीमा बस्नुहुन्छ, ए उहाँ त यहीँ थलीमै हुनुहुँदो रहेछ त भनेर अनि मैले हजुरको नम्बर भेटेपछि ए नजिकै भनेपछि थली कहाँनिर सोधेँ मैले, म त यहीँ रामकृष्ण टोल भन्नु फेरि मलाई टोल पनि थाहा छैन कहाँ, ट्राई गरेँ।
नजिकै छ। उहाँ भैँसेपाटी हो।
अनि त्यसपछि उयो भएर अनि हाम्रो सङ्गत त धेरै पनि भएको छैन, एक महिना भयो होला, यो महिनाभन्दा बढी भएको छैन बायस होइन।
एक महिना तिनचोटि साक्षात्कार भयो, तिनचोटि।
म 20 गते जान खोज्दाखेरि हजुरको पहिलोचोटि आएन होइन, अस्ति एकचोटि भयो, आज एकचोटि भयो त्यहीँ।
आज अब यो अङ्कमा चाहिँ हजुरको व्यक्तिगत कुरा भयो, अर्को एउटा अङ्कमा चाहिँ अलिकति हामी साधनाका कुराहरू, शास्त्रका कुराहरू अनि भगवद् गीताको कुरामा चाहिँ अर्को अङ्कमा हामी सत्सङ्ग गर्नेछौँ र त्यसबाट हजुरमा भएका ती ज्ञान र अनुभूतिहरू चाहिँ हामी अर्को अङ्कमा प्रसारण गर्नेछौँ।
अब साधनाका कुराहरूमा जहाँ शास्त्रका कुराहरू हामी गीतामै पस्नुपर्छ हजुर।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।
तिमलाई गुलाब साह्रै मनपर्छ है? अनि चन्दनको सुगन्धले मनलाई शान्त र पवित्र बनाउँछ।
वाह, चन्दन र गुलाबको सुगन्ध एकसाथ।
भगवानसँगको आत्मीय क्षणको लागि मङ्गलदीप गुलाफ चन्दन पूजा अगरबत्ती।